सो हे गाइस, स्वागत छ हजुरलाई मेरो नयाँ भ्लगमा। Welcome back to my new vlog. अनि तिमी के भन्दै थियौ रे कान्छी?
केही न धेरै बनाउनु भएन,
भर्खर भन्दै थियौ त, धेरै बनाउनु भयो के भन्छौ?
धेरै बनाउनु भएन।
ए बनाउनु भएन
आज हाम्रो भ्लगको फुटबल नि
ए भन्यो कान्छीले चाहिँ। अनि मलाई चाहिँ अब भ्लग बनाऊँ बनाऊँ जस्तो लाग्यो, किनकि भ्लग नहाले पनि फ्राइडे पनि हालिएन है। यस्तै छ होइन, आजकल भ्लगै हाल्न छोड्यो, भ्लग बन्नै छोड्यो कि, त्यही भएर यसरी चाहिँ
आज हामीले अभिडिसले पुरानो हुन्छ, अनि त्यसपछि हामीले मेरो पोकेमन कार्ड हेर्ने है,
पोकेमन कुर्ती हेर्ने।
पोकेमन कार्ड है।
ओके ओके। अनि गाइज मैले चाहिँ अहिले कान्छीलाई पाइएको कति के अरे किन्डर गार्डनबाट लिएर आइसकेँ। अनि चाहिँ चाउचाउ खाएर ऊ चाहिँ फेरि अहिले फुटबल खेल्न जाँदैछ है, होइन?
होइन त्यसपछि फुटबल
अँ त्यही फुटबल जाँदैछ। त्यसपछि चाहिँ फुटबलको ब्याग हेर्न सक्नुहुन्छ यहाँनिर है। अनि त्यही भएर मैले पनि यो मौसममा यसो भ्लग बनाइदिउँ न भनेको क्या आज चाहिँ। अनि गाइज फेब्रुअरीको अन्तिम अन्तिम पनि भइसक्यो होइन। अनि अहिले हिउँहरू हेर्न सक्नुहुन्छ, मौसम पुरै है। अहिले त हिउँ जान लाग्यो, सकिन लाग्यो, अलिअलि हिउँको ट्रेस मात्र बाँकी छ। यस्तो छ मौसम चाहिँ, चिसो त चिसै छ अझसम्म पनि, एक दुई महिना अझै चिसो हुनसक्छ। त्यसपछि चाहिँ फाइनली समर आउँछ गाइज। समरमा त यो ठाउँ यस्तो राम्रो हुन्छ नि, पुरै स्वर्गै हुन्छ क्या गाइज। हो क्या होइन कान्छी?
हो दादा। तर आज अभिडिसले पुरानो हुन्छ मलाई, अनि त्यसपछि मेरो पोकेमन कार्ड
भने अघि नै भन्यो भने कान्छी, त्यो त किन भन्नु पऱ्यो फेरि फेरि।
ल त्यो घरसम्म पुगाऊँ ल, क्यामेरा हान्नुहोस् न ल, राम्रो बाई
ल पुगाम्ला होइन, क्यामेरा के छ ठिक छ नि। ल है त गाइज, अब एकछिनपछि भेटौँ ल। यो ठाउँ चाहिँ मैले हजुरलाई पहिला पनि देखाइसकेँ, दादाले चाहिँ देखाइसक्यो है। यहीँनिर कान्छीको किन्डर गार्डन एकछिन लिन जाँदाखेरि दादाले यहाँ भ्लग पनि खिचेको छ है। मैले पनि खिचिदिउँ न भने क्या, जाने बेला चाहिँ मैले खिचिनँ, अहिले यसो फुटबल पुऱ्याउनु जानु बेला चाहिँ खिचिदिएको क्या।
बाई।
म चाहिँ गाइज हल्का माथि आइसकेँ है। यहाँबाट चाहिँ यस्तो दामी ठाउँ रहेछ, मैले चाहिँ अलिक देखाएको थिएन क्या अहिलेसम्म।
मेरो किन्डरगार्टन त्यही हो।
यस्तो ऊ कान्छी किन्डर गार्डन यहीँ हो है। अब हामी चाहिँ यहाँबाट उता जाँदैछौँ फेरि। अनि यहीँनिर चाहिँ ओह्रालो यस्तो दामी पाहाड जस्तो पनि रहेछ है। सही रहेछ चाहिँ यस ठाउँ, म अहिलेसम्म आएको थिइनँ। त्यहाँसम्म चाहिँ आएको थिएँ बाइबाको त्यो किन्डर गार्डनसम्म, यहाँसम्म चाहिँ आएको थिएँ नि। यहाँ फर्स्ट टाइम जाँदैछु म सायद है, सायद। अब हेरौँ कस्तो रहेछ यो गाउँ सहर, जे भने नि भयो। सो गाइज म चाहिँ कान्छीलाई पुरा आइसकेँ है। अनि मैले अघि भनिरहेको थिएँ नि दामी ठाउँ छ भनेर, त्यो चाहिँ मलाई के दामी लाग्यो भनेर म हजुरलाई देखाउन गइरहेको छु है। खासै स्पेसल ठुलो कुरो चाहिँ केही होइन, तर उतापट्टि आउँदाखेरि चाहिँ भर्याङ रहेछ होइन, भर्याङ थियो छ, थियो होइन छ। अनि यहाँनिर चाहिँ हेर्नु भर्याङ सर्याङ केही रहन्छ, डाँडामा लडीबुडी गर्दै जान मिल्ने ठाउँ रहेछ क्या। क्यामेरामा चाहिँ अलिक सिधा देखियो होला फ्ल्याट होइन, तर यहाँ चाहिँ हल्का ओह्रालो जस्तो छ क्या। सही रहेछ, बस्ने ठाउँहरू पनि छ, पार्कहरू हेर्न सक्नुहुन्छ है, एकदम राम्रो। सो हे गाइज, अहिले चाहिँ हामी ए भन्ने यता देखाउने भएछ। सो गाइज हामी चाहिँ अहिले ब्याडमिन्टन खेल्दैछौँ होइन, अनि खेलेर देखाइदियो त एकचोटि।
साथीहरू दुई नै भएको छ है।
गाइस अहिले भर्खर हामी अर्को खेल्थ्यौँ, अहिले हामी खेल्छौँ, जो धेरै टाढा फाल्छ त्यो जित्छ।
ए हो र, ल खेल पनि त गाइज।
ल
त्यहाँ कस्तो दामी ग्रिन लाइट बलिरहेको छ हेर त
को जित्छ गाइस हेरौँ ल।
है।
है
लाइन यहीँ गर्नुपर्छ, यहाँबाट फाल्नु पर्यो, तर हजुर त लाइन काट्नु खोज्छ।
अनि गाइज यस्तो चाहिँ किन गरिरह भन्ने सोध्दै हुनुहुन्छ नि, हामीले चाहिँ यत्रो बेला ब्याडमिन्टन खेल्यौँ है। ब्याडमिन्टन चाहिँ अलरेडी पहिल्यै अलिअलि भाँचिसकेको थियो, तर खेलेपछि झन् चाहिँ निक्ल्यो, त्यसको तारबार सबै निक्ल्यो। अनि निशानले चाहिँ म भाँच्छु, मलाई भाँच्न मन छ भन्दै थियो, त्यही भएर चाहिँ भाँच्न लाग्यो। अब चाहिँ भाँच्छ भने अनि त्यसपछि घर गएर आज दादाले फेरि भर्खर पिज्जा ल्याएको छ, ल्याउनु ला त मैले हो। अब त्यो पिज्जा पनि खानुपर्छ है। ल फाल नि त फाल, हेर्दै तिम्रो ठुलो पनि मान्छेको टाउकोमा चाहिँ नफाल है फेरि। ल अन्त गाइज
सो गाइस अब चाहिँ हामीले के गर्न लागेको छौँ भनेपछि
ल
प्र्याक्टिकलै देखाउनु गरेर
ओके अब हामीले ब्याडमिन्टन खेल्न
सकेन है, सकेन। तर नभए चाहिँ पनि हो नि होइन। यसो कसरी खेल्छ अब यसले, यसै भएर बिग्रिसक्यो।
के खेल्यो यसलाई।
आमा कुच्यो त गाइज, हातले कुच्चाउनु सक्छौ?
अब यसले त खान मिल्छ
पावर हेर नि तिम्रो स्ट्रेन्थ,
यस्तरी यस्तरी।
जस्तै कुच्चाइ नि भयो, कुच्चाउनु सक्नु पऱ्यो। ओए क्या पावरफुल कुच्चाइ त नि त गाइज। आमामा ओए मेरो मुखैमा लाग्ला,
ए रिङ्गाको
त्यहाँ हान न निक्लिहाल्छ नि त्यो। हो
सो गाइस अब
ओए गाइस के हो?
ल अन्त गाइज,
कान्छीले बिगार्छ र एउटा साइन्स एक्सपेरिमेन्ट देखाएको छु म है।
ल हेरौँ साइन्स एक्सपेरिमेन्ट।
ल
कान्छीले चाहिँ हल्का सकिरहेको छैन।
काइली आमाले चाहिँ यो भिडियो हेरेर
के गर्यो होला भन्नु होला, एकदम बिग्रेर खेल्न नि मिल्दैन। अनि जोरसँग हान, तल भुइँमा हान न, यस्तै पुग्छ।
ओए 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 ल अन्त गाइस आमामा पावर हेर्नु पावर,
अब यहाँ हान, उत्तर घुमाउ, अब यता हान, हान, ओके हान हान।
What the hell?
हल्का निक्लेन कान्छीले हान्दा चाहिँ है।
ल हामी चाहिँ सायद एक्सपेरिमेन्ट गर्छौँ।
ल उसको एक्सपेरिमेन्ट चाहिँ हेरौँ। यो चाहिँ मैले पहिला गरेको थिएँ, पहिला अर्को ब्याडमिन्टनसँग, त्यही देखेर उसले पनि एक्सपेरिमेन्ट गर्न मन लाग्यो है। हेर्दैमा त काम गर्छ कि नै,
हुन्छ हजुर, हुन्छ।
काम गर्छ जस्तो छैन गाइज। पहिला त गरेको थिएँ एकचोटि है। खै यो समाउ त म ट्राई गरौँ, त्यसले हुन्छ कि।
Oh!
भयो,
Oh,
भएको छैन, भएको छैन, भएको छैन, भएको छैन, आहा भएन है गाइज। हल्का अहिलेलाई चाहिँ ठिकै छ
होइन भएको थियो। अरू साइड
गाइज। अनि मैले गर्दा चाहिँ आगो बल्यो है, हल्का आगो बल्छ कि हान्यो भने पावरले। निशान निशान छ, ऊ बल्यो बल्यो बल्यो, सकिरहेको छैन भन्न लाग्थ्यो, झन् सक्यो जस्तो छ है। ल होइन त गाइज, आगोको छिल्को क्यामेरामा देखियो कि नै? ओ खतरा भयो नि त कान्छी।
अब म खेल्छु।
हजुर देखाउनुहोस् न, जुम गर्छु एकछिन।
ल ल हेर्नु है गाइज, सिधा खिच है त, हेर्नु है,
ल
हेर्नु है त गाइज कसरी बल्छ। ओइ ब्याटै भएको छ हल्का गाइज, टेक्निकल प्रब्लम, अहिले धेरै नै पावर भयो जस्तो छ। अर्को छ नि, अर्को ट्राई गरौँ न। ल खोइ अर्को यही हो। ल है गाइज, यसले पनि हुनसक्छ, हेरौँ है। ऊ बल्यो हल्का गाइज, यसले चाहिँ हुँदैन रहेछ है। यो डन्डी भएको चाहिँ हुन्थ्यो, डन्डीमा तर क्यामेरामा आयो होला। ल गाइज देखिहाल्नु पनि हाम्रो प्र्याक्टिकल चाहिँ यही, हामी साइन्स पनि सिक्छौँ है। आगो बल्छ यो कुरा यस्तो गऱ्यो भने चाहिँ, यो चाहिँ फ्याक्ट हो हामीले सिकेको होइन।
Do not attempt this at home.
At home, Home त कसले गर्छ र बाहिर पनि।
Guys, यो फायर पनि अहिले लाइक
अब डस्टबिनमा फालौँ, हामी त सिभिलियन छैन, डस्टबिनमा डस्टबिनमा। सो गाइज हेर्न सक्नुहुन्छ मैले लिएको पिज्जा है, तिनवटा बक्स पिज्जा, तिनवटा चाहिँ यो ड्रिङ्क ल्याइदिएको। के पिज्जा हो चाहिँ हेर्न सक्नुहुन्छ है। अब कसै फोकसै नभएको। अर्को के हो? ल यो त आधी छ त, यो कसरी आधी हो? एउटा पिज्जा त आधी पनि भइसकेछ क्या, यसलाई केही छैन। अब सुरु गरौँ है खाना। चिसो चिसो भयो होला अहिलेसम्म त। सो गाइज पिज्जा चाहिँ हल्का चिसो रहेछ, त्यसरी चाहिँ मम्मीले हात हताउँदै हुनुहुन्छ है। अनि एउटा चाहिँ मसरुम रहेछ, अर्को चाहिँ स्पाइसी रहेछ, अर्को चिकन रहेछ। हामी त फेरि भेराइटी भेराइटी खान्छौँ नि त, एउटै पिज्जा खाँदैनौँ कि। अब पुरै भेराइटी चाखौँ भनेर तिनटै ल्याइदिएँ क्या मैले चाहिँ। ल गाइज फाइनली चाहिँ आयो है पिज्जा तातेर। अब चाख्दिउँ हामी पनि कस्तो रहेछ पिज्जा, कहाँबाट ल्यायो दाबाले। ठिकै बनाएको छ। म चाहिँ 8 जति दिन चाहेँ। कति दिन्छ निशान र कान्छी?
8.5.
म त 6।
म 10 out of 10.
Main त काइली आमाको लागि ल्याइदियो, कस्तो लाग्यो हजुरले चाहिँ भन्नु पर्यो क्या।
काइला त 3 दिनुहुन्छ है।
काइली आमालाई चाहिँ मिठो लाग्नु पर्यो।
3 होइन 2। ए 2।
ए 2 भयो। ल यता ल्याउनु त, 2 नै लाग्यो त, त्यस्तो खाइदिइरहनु पर्दैन।
2 1 पिज्जा।
सो गाइज मैले चाहिँ अघि भर्खर चाहिँ 8 दिएको थिएँ, तर मैले इम्प्रोभाइज गरेर यो रेटिङलाई चाहिँ 9 दिन चाहेँ। एकदम मिठो बनाएर रहेछ केटोले है। गुड पिज्जा है, गुड पिज्जा। सो गाइज देखिहाल्नुभयो होइन, हामीले पिज्जा पनि खायौँ। अनि त्यसपछि भ्लग चाहिँ मैले इन्ड गरेको रहन्छु। यति भन्दै भ्लग चाहिँ म इन्ड गर्न चाहन्छु। अनि आजकल भ्लग चाहिँ धेरै कम आइरहेछ होइन, कममा पनि आइरहेछ, भ्लग छोटो पनि आइरहेछ है। खासै राम्रो इन्ट्रेस्टिङ छैन, भ्युज पनि कम हुँदै गएको छ। त्यसको लागि चाहिँ म सरी भन्न चाहेँ। हल्का म चाहिँ अहिले ब्रेक जस्तो लिइरहेको छु होइन, अलिक कम भ्लग आइरहेको छ त्यसैले। त्यही पनि म अलिअलि हजुरहरूलाई भ्लग ल्याउने कोसिस गर्दैछु होइन। समर आए जस्तो समरमा त एकदम धेरै भ्लग हुन्छ, भ्लगै भ्लग, डेली भ्लग आउनु पनि बेर हुन्न है। तर अहिलेको लागि चाहिँ इम्प्रोभाइज गर्नु होला होइन, इम्प्रोभाइज होइन कम्प्रोमाइज गर्नु होला। यति भन्दा आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहेँ। मन पऱ्यो लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला, कमेन्ट गर्नु होला होइन। यति नै हो। Thank you so much for watching. Bye bye, भेटौँ अर्को भ्लगमा।